माता गौरी, जय गौरी माता गौरी, गौरी गौरी माता गौरी, गौरी गौरी माता गौरी, जय भोले शिव भोले, जय भोले शिव भोले, भोले भोले शंकर भोले, भोले भोले शंकर भोले, जय भोले शिव भोले, जय भोले शिव भोले, भोले भोले शंकर भोले, भोले भोले शंकर भोले। बोले गौरी शंकर भगवान को, ओंकारेश्वर महादेव को। वृंदावन में सबैले भन्नुहोस्, वृंदावन में, वृंदावन में, गोकुला में, गोकुला में, सबैले भन्नुहोस्, वृंदावन में, वृंदावन में, गोकुला में, गोकुला में, बरसाना में, बरसाना में, बरसाना में, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे श्री राधे, राधे राधे जय राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे। गोकुला में, गोकुला में, बंसी बट में, बंसी बट में, बंसी बट में, बाके बिहारी, बाके बिहारी, राधे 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 राधे, सबैको मनमा, सबैको मनमा, राधे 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 राधे, श्याम मिला दे, श्याम मिला दे, श्याम मिला दे, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, राधे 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 राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे तेरे राधे, जय राधे तेरे राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, गौरी गौरी माता गौरी, गौरी गौरी माता गौरी, दुर्गे दुर्गे माता दुर्गे, दुर्गे दुर्गे माता दुर्गे, शम्भो शम्भो भोले शम्भो, शम्भो शम्भो भोले शम्भो, शम्भो शम्भो शिव शम्भो, शम्भो शम्भो शिव शम्भो। बोले गौरी शंकर भगवान को, ओंकारेश्वर महादेव को, आनंद कंद भगवान को, भक्त भगवान को, संपूर्ण भक्त मंडलीहरूको। अब सबैले एकछिन गोविन्द भगवानको नाम अब नाच्ने भन्नु है त, है त, सबैजना नाचिबसेर उठेर।
रामहरि अधिकारी।
कदर पत्र ग्रहणको लागि विनम्र अनुरोध गर्दै हाम्रा आजका सभाध्यक्ष गोबिन्द प्रसाद नेपालज्यूलाई कदर पत्र प्रदानको लागि विनम्र अनुरोध गर्दछु।
अब हामीलाई सहयोग गरिरहनु भएको छ असाध्यै मेहनतसित।
धेरै धेरै धन्यवाद। आदरणीय पण्डित रामहरि अधिकारीज्यू लगायत हाम्रा प्रमुख अतिथिज्यू, आजका हाम्रा सभाध्यक्षज्यू, हाम्रो आज।
र आजका हाम्रा सबका मनका ढुढुकी हाम्रा यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, तारकेश्वर नगरपालिकाका प्रवक्ता राधाकृष्ण खड्कीज्यू आजका प्रमुख अतिथि, उहाँलाई यत्रो समय दिएर आजको यस्तो विशेष दिन, नयाँ वर्षको दिन हरेक ठाउँको निमन्त्रणालाई छोडेर ओमकारेश्वर परिवार, बसन्तनगर टोल सुधार समिति वरपर सम्पूर्ण भक्तजनहरूको माझमा म आज बस्नुपर्छ भनेर उहाँले अठोट गरेर यत्रो टाइम दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। सबैले तालीले उहाँलाई सम्मान गरौँ। र आजका एकदम आकर्षक विशेष अतिथि हुनुहुन्थ्यो चन्द्रप्रसाद रिजालजी। उहाँले धेरै टाइम दिन सक्दिनँ भनेर आएर कार्यक्रमलाई शोभा बढाएर उहाँ बिदा भइसक्नु भएछ। उहाँलाई पनि हामीले धेरै दुःख दियौँ, असाध्यै यो कार्यक्रम पार्नलाई असाध्यै दुःख दियौँ। गत वर्ष 79 साल जेठ 80 साल जेठ 23 गतेदेखि हामी निरन्तर रूपले उहाँसित सम्पर्कमा भयौँ। धेरै पटक मिटिङ बसियो, उहाँ यहाँ पनि आउनुभयो र यो कार्यक्रम पार्न तपाईँहरूको बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, बच्चा बाल सम्पूर्ण मिलेर गरेको ठाउँलाई मैले केही गर्नुपर्छ भनेर उहाँले लगातार लागेर हामीलाई जुन यो कार्यक्रम पार्न सफल हुनुभयो, उहाँलाई हृदयदेखि नै हाम्रो सम्पूर्ण ओमकारेश्वर भजन टिमको तर्फबाट, टोल सुधार समिति, मन्दिर संरक्षण समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो वडा अध्यक्षज्यूले विभिन्न किसिमको अडचनाहरूलाई पन्छाउँदै ओमकारेश्वर भजन समूहलाई जसरी यो कार्यक्रम दिलाएरै छोड्छु, तपाईँहरूलाई टेन्सन नलिनुहोस्, म छु भनेर उहाँले हौसला दिनुभयो। र आज हामी त्यो कार्यक्रमको सम्झौता भएर यही कार्यक्रम यस्तो विशाल कार्यक्रम गर्न सफल भयौँ। सबैको चाडपर्वको दिन, चाडपर्व घर परिवार सबै पन्छाएर यहाँ भजन टिमहरू आउनुभयो। विभिन्न किसिमको क्रियाकलाप, लाखे नाच, टाउटुके नाच, भजन कीर्तन, विभिन्न किसिमबाट हामीलाई सपोर्ट सहयोग हाम्रो आयोजनामा आएर सहभागी भइदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यहाँ वरिष्ठ सल्लाहकारज्यूहरू हुनुहुन्छ, टोल सुधार समितिको अध्यक्षज्यू, निरन्तर ढङ्गले उहाँले पनि असाध्यै लागेर यो बजेट जसरी नै हामीले पार्नुपर्छ, हामीले यहाँ कार्यक्रम गर्नुपर्छ, यो भजनलाई प्रवर्धन गर्नुपर्छ भनेर लाग्नुभयो। यस मन्दिर संरक्षण समितिका अध्यक्ष केशव गजुरेलज्यूले पनि त्यसै गरी असाध्यै तरिकाले लाग्नुभयो। हाम्रो शम्भु सर, हाम्रो कानुनी सरकार शम्भु सर, हाम्रो आत्माराम सर, सबैजनाले यति मेहनत यति दुःख गर्नुभयो। हाम्रो कलाकार दुर्गा लामिछाने, उमा बिडारी सबैको एकदम सहयोगमा कहिले कहाँ पुगेका छौँ, कहिले कहाँ पुगेका छौँ। हामीले यो डकुमेन्ट सरकारी एकदम झन्झट हुँदो रहेछ, यो डकुमेन्ट मिलाउनलाई विभिन्न किसिमले मिलाएर यो उस चाहिँ अल्छीले चाहिँ पारेर लान सक्ने अवस्था रहेछ। हामीले यसबारे चेतियो, यो पहिलोचोटि हो, असाध्यै गाह्रो हुँदो रहेछ। के के यो सानोतिनो एउटा रेफ तर्कुले बर्तनले रेफ कहाँ कहाँ केले पनि अड्काएर इन्ताकासम्म हामीलाई झुलाई झुलाई झुल्लो पर्यो। त्यो डकुमेन्ट मिलिसकेपछि भइहाल्यो फेरि। र यसमा हामी सफल भयौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रो कलाकार मित्रहरू, लेखा समिति, हाम्रो यस ओमकारेश्वर भजन उपभोक्ता समिति, हाम्रो मन्दिर संरक्षण समिति, टोल सुधार समिति र वरपरका सम्पूर्ण सहभागिता जनाएर यस कार्यक्रमलाई उत्कृष्ट गर्नुलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई गत वर्ष 80 साल 1 गतेबाट हाम्रो युट्युब च्यानल सुरुवात भएको थियो ओमकारेश्वर प्रोडक्सन। त्यसमा निरन्तर कतै नलागिकन जसरी नै यसलाई एकदम प्रवर्धन गरेर हरेक ठाउँमा पुर्याउनलाई दुःख गर्नुहुने उहाँले धेरै दुःख मेहनत गर्ने हाम्रो थम थापाज्यू, हाम्रा रमित बलामीज्यू, अर्को भाइहरूले पनि गरिरहनु भएको छ। असाध्यै मेहनतसित यो कार्यक्रमलाई निरन्तर ढङ्गले उहाँले जुन बेला भन्यो त्यही बेला आउने, खिच्ने, राखिदिने र यस्तो छ उस्तो छ भनेर उहाँले धेरै अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा आचार्य गुरु रामहरि अधिकारी पण्डितज्यूले हाम्रो सधैँभरि सुरुवात यो हाम्रो मन्दिर बन्न सुरुवात भएदेखिको उहाँको निरन्तर ढङ्गले उहाँले बाहिर यहाँ ठाउँै नहुँदा नि हिलोमा बसेर उहाँले भजन कीर्तन गाएर यहाँलाई हामीले गर्नुपर्छ, हामीले सबैले यसलाई संरक्षण गरेर हामीले यहाँ एकदम उत्कृष्ट पुर्याउनुपर्छ भनेर लाग्नुभयो। वर्षभरि उहाँले हरेक प्रोग्राममा साथ दिँदै आउनुभयो। उहाँले सबैलाई कथा सुनाएर, कीर्तन सुनाएर, पवित्र बनाएर उहाँले धेरै धेरै हामीहरूलाई र भक्तजनहरूलाई खुसी तुल्याउनु भएको छ। उहाँलाई धेरै धेरै ताली बजाएर उहाँलाई गडगडा तालले सम्मान गरौँ। उहाँलाई धेरै धन्यवाद छ। र हाम्रा सल्लाहकार हाम्रो विष्णुबहादुर खत्री बा, उहाँले असाध्यै आउँदा जाँदा के भयो, कसो भयो, कसरी गर्ने, के गर्ने, जहिले पनि उहाँले चिन्तित हुनुहुन्थ्यो। हाम्रो ईश्वरी लामिछाने, हरिप्रसाद भण्डारी, हाम्रो हरिप्रसाद नेउपाने, उहाँ घरको समस्याले, बिमारीको समस्याले गर्दा आज आउन सक्नु भएन। उहाँले फोन गर्नुभएको थियो, मेरो आत्मा त्यहाँ छ, मेरो शरीर मात्रै यहाँ छ, कार्यक्रम चलाउनु शुभकामना भन्नुभयो। उहाँलाई पनि अब घरमा सुख होस्, शान्ति होस्, बिमार चाँडै निको होस्। हाम्रो यस कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूको एकदम चासो चिन्ताले गरिरहनु भएको थियो र मेहनत पसिना सम्पूर्ण पदाधिकारी साथीहरू विभिन्न क्षेत्रमा गएर आफ्नो नृत्य देखाएर कलाकारहरू, वाद्यवादन बाहरू, हाम्रो भजन गुरु 87 वर्षे बाले, हाम्रो भजन गुरु हाम्रो मुकुन्द घिम्रेज्यू असाध्यै विभिन्न किसिमको कला गरेर सबैलाई खुसी बनाएर जुन ठाउँमा गयो त्यही ठाउँमा तपाईँहरू चाहिन्छ, हामीलाई तपाईँहरू आवश्यक छ भन्ने भयो। हामीलाई कहिले 5 ठाउँमा कहिले 6 ठाउँमा निमन्त्रणा थियो। आज हामी हाम्रो आफ्नै कार्यक्रम हो, हामीलाई आज राष्ट्रिय नाचघरबाट तपाईँहरूको भजन हामीलाई आज प्रधानमन्त्री आउने दिन आएर प्रस्तुत गरिदिनुहोस्, तपाईँहरूलाई भागमा राखेको छु भनेर भन्नुभएको थियो। हाम्रो कारणवश हाम्रो कार्यक्रम सेट भइसकेको थियो, हामीले गर्न सकेनौँ, अर्कोचोटि आउँछौँ भनेर भन्यौँ। राष्ट्रिय नाचघरले हामीलाई एउटा कार्यक्रमलाई उहाँहरूले सुरु भनिरहनु भएको थियो। आज हाम्रो कार्यक्रम जुध्यो र हामी उता जानु मिलेन। हाम्रो यहाँको भव्य कार्यक्रम भयो, सभ्य भयो र यस कार्यक्रमलाई एकदम उत्कृष्टमा पुर्याउने हाम्रा कोषाध्यक्षज्यू, सचिवज्यू, नृत्य कलाकार, वाद्यवादन सम्पूर्ण गुरुवर्ग, कलाकार, बाल कलाकारहरूले सबैले सहयोगबाट मात्रै यो सम्भव भयो र विभिन्न ठाउँमा गएर हामीले प्रथम पुरस्कार लिएर आउनु पनि सफल भइयो 80 सालमा। र यो 81 सालको यो आज मिठो सम्झना सबैलाई हुने नै छ र हाम्रो यो आज सुरुवात भएको छ। यो 81 सालमा पनि हामी उत्कृष्टमा पुर्याउन सक्छौँ, विभिन्न ठाउँमा भ्रमण गर्ने, दर्शन गर्ने र भजन प्रवर्धन गर्न सक्छौँ भन्ने आशा लिएको छु। यहाँहरूको साथ सहयोग हामीलाई वडाध्यक्षज्यू, मेयर साहब, नगरपालिका वडाध्यक्ष, पर्यटन बोर्ड, हरेक क्षेत्र टोल सुधार, मन्दिर संरक्षण, टोलवासी, वरिपारि टोल सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने आशा लिँदै म यो सानो कार्यक्रमलाई छोट्याउन चाहन्छु। 2081 सालको यो पावन अवसरमा यत्रो सभ्य र भव्य कार्यक्रम गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यो 2081 सालले सम्पूर्णलाई एकदम सद्भाव होस्, शान्ति होस्, आत्मखुसी भइरहोस्, रोग व्याध नलाओस्, सम्पूर्णलाई यही भन्न चाहन्छु। जय शम्भो, धन्यवाद। 2081 साल वैशाख 1 गते भएको यो पर्यटन बोर्ड र तारकेश्वर नगरपालिका बिचको यस ॐ कारेश्वर भजन समूह आयोजक भएको कार्यक्रम र गर्दै समापन गर्दै हाम्रो यो पुष्कर, हाम्रो म्युजिसियन भाइ बिचरा कलिलो उमेरमा हामीलाई जहिले पनि सपोर्ट साथ दिँदै आउनुभएको छ पुष्कर ढकाल भाइलाई धेरै धन्यवाद। हाम्रो मैनाली रामशरण मैनाली, उहाँले जहिले पनि एकदम सिधा हुनुहुन्छ, जे परे ल है तयार, यसो भन्दा तयार हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ।
सबैजना नाच्नु। मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। मन मेरो चुलबुल भयो, मन मेरो चुलबुल भयो, मनमा शान्ति छैन रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। जय होस्, जय होस्। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे, निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे, जाऊ भने कता जाऊ, जाऊ भने कता जाऊ, मनमा शान्ति छैन रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे।
आहा, कति रमाइलो कार्यक्रम होस् त यस्तो, हेर्नुहोस् न कति रमाइलो। हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा आदरणीय सम्पूर्ण व्यक्तित्वज्यूहरूले हाम्रो आदरणीय पण्डित गुरु रामहरि अधिकारीज्यूको भजन कीर्तनमा डान्स गरिरहनु भएको, नाचिरहनु भएको, आनन्द लिइरहनु भएको छ।
कहिले आउँछौ कृष्ण तिमी पीर मात्रै लाग्छ रे, कहिले आउँछौ कृष्ण तिमी पीर मात्रै लाग्छ रे, तिम्रो बाटो हेर्दा हेर्दै, तिम्रो बाटो हेर्दा हेर्दै दिनै ढल्न लाग्यो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे।
यस्तो पो कार्यक्रम हुन्छ। हामीलाई अन्त्यसम्म सम्पूर्ण दर्शकवृन्दहरूले सँगै साथ दिएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि साथ दिइरहनु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद साथै 2081 सालको मङ्गलमय शुभकामना भन्न चाहन्छु। हाम्रो बसन्त कोलोनीको तीर्थस्थल एउटा ओमकारेश्वर महादेव मन्दिरको शक्तिपीठ, जसले अझै धेरै पूर्णता पाइरहेको आभास भइरहेको छ, जुन अवसर हामीलाई प्राप्त भइरहेको छ।
साथी फर्केको बाटोमा कहिले आउने होइन रे, साथी फर्केको बाटोमा कहिले आउने होइन रे, धेरै ढाट्यौ कृष्ण मलाई, धेरै ढाट्यौ कृष्ण मलाई, मेरो मन रुन्छ रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे।
ओमकारेश्वर महादेवको कृपा र आशीर्वाद तपाईँहरूले महसुस गरिरहेका छौँ। अझै पनि धेरै धेरै सफलताको आशीर्वाद प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दछौँ। भगवान ओमकारेश्वर महादेवलाई ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जय हो राधे। चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे, चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे, तिमीले माया मारे कृष्ण, तिमीले माया मारे कृष्ण, मेरो मन जान्छ रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, मोहनी लगायो रे, मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
विष्णु